नमस्ते, मेरो नाम सहदेव पौडेल। आज म देवकुमारी थापाले लेख्नुभएको कथा खाटा नबसेको घाउ प्रस्तुत गर्दैछु। यो कथा कथामा नारी हस्ताक्षर पुस्तकबाट साभार गरिएको हो। यो पुस्तक साझा प्रकाशनले 2033 सालमा प्रकाशित गरेको थियो। प्रस्तुत छ कथा खाटा नबसेको घाउ। बम्बई रेल बडो वेगसँग कुद्दै थियो। डब्बामा यात्री एउटा अधवैँसे मानिस र म मात्र थियौँ। उसका व्यवहारले त्यो मानिस स्वाट रहेछ भन्ने मलाई लाग्यो। लम्पसार भएर गोडा पसारेर अङ्ग्रेजी पुस्तक पढिरह्यो। कति स्टेसन आए गए उसले उठेर डब्बा बाहिरसम्म हेरेन। यो कुनै अहमकारी बुद्धिजीवी रहेछ क्यार। यसलाई बोल्न पनि गाह्रो पर्छ भने मलाई झन् के खाँचो। म दियालो पत्रिका झिकेर पढ्न थालेँ। साँझ सकिएर रात पर्यो। रेलको बेहोरा आएर बेलुकीको खानेकुरा दिएर गयो। हामी दुवै खान थाल्यौँ। अझ यो मान्छे बोल्दैन। यति लामो यात्रा, यस्तो घोसे सहयात्री, अति भयो र मैले नै सोधेँ, तपाईँ कहाँसम्म जाने? छोटो जवाफ दियो, बम्बई। मैले खुसी हुँदै भने, म पनि बम्बई नै जाँदैछु। उसले मेरो कुरामा चासो नै लिएन। कस्तो घोसे। अर्को स्टेसनमा बेहोरा आएर जुठा भाँडाहरू लिएर गयो। बेहोरालाई समेत त्यो मान्छेले केही भनेन। बेहोरा गएपछि त्यसले खल्तीबाट चुरोट झिकेर मलाई अङ्ग्रेजीमा सोध्यो, म धुम्रपान गर्न सक्छु? मैले मुन्टो हल्लाएपछि उसले आरामसँग चुरोटको धुवाँ तान्न थाल्यो। यसरी केही बेर धुवाँ फुकेर मलाई हेर्दै उसले प्रश्न गर्यो, स्वास्नी मान्छे भएर यसरी एक्लै पहिलो दर्जामा यात्रा गर्न डर लाग्दैन? मैले छक्क परेर सोधेँ, के को डर? उसले खिसी गरे जस्तो गरेर भन्यो, हो त, तिमीहरूलाई के को डर? मलाई रिस उठ्दै गयो। झर्केर भनिदिएँ, तिमी बडो असभ्य मान्छे रहेछौ, किन मालगाडीमा यात्रा नगरेको? ऊ खित्का छोडेर हाँस्यो र फेरि गम्भीर भएर मलाई भन्यो, मलाई स्वास्नी मान्छेसँग घृणा छ। उनीहरू हेर्दा निर्धा जाति देखिन्छन्, तर कस्ता दुष्ट हुन्छन्। मैले भने, अचेल स्वास्नी मान्छे नोकरी गर्छन्, गाडी हाँक्छन्, व्यापार गर्छन्, किन निर्धा देखिनु? उसले भन्यो, मलाई यस्तै जाति देवी जस्ती देखिने स्वास्नी मान्छेले खप्नै नसक्ने पीर पारेकी छ। मैले ठट्टा गर्दै भने, खोइ खपिरहेकै छौ त, एक थाल भात खायौ, आरामसँग चुरोट फुक्दैछौ। उसले भन्यो, मलाई यस्तै जाति देवी जस्ती देखिने स्वास्नी मान्छेले खप्नै नसक्ने पीर पारेकी छ। मैले ठट्टा गर्दै भने, खोइ खपिरहेकै छौ त, एक थाल भात खायौ, आरामसँग चुरोट फुक्दैछौ। ऊ हो हो गर्दै हाँस्यो र भन्यो, तिमी त पुरुष जस्ती रहेछौ, केही सङ्कोच नै छैन। मैले गम्भीर हुने चेष्टा गर्दै भने, मेरो अपमान भयो। ऊ झन् खित्का छोडेर हाँस्यो। उसका मुखका भावमा केही कोमलता आएको थियो। आँखी भौँका माझको गहिरो दुई धर्का पनि उति गहिरो देखिएनन्। अघिको शठभावको ठाउँमा थोरै भए पनि हँसिलोपन आयो। उसले मलाई सोध्यो, बम्बई किन गएकी? मैले जवाफ दिएँ, परिवार नियोजनको तालिम लिन। मेरो कुरा सुनेर उसले खुसी गरेन। मानिस शिक्षित नै रहेछ मात्र भन्ने ठाने। उसले अर्को प्रश्न गर्यो, तिमी के जात? मैले भने, नेपाली। त्यसपछि ऊ बोलेन, चुरोट फुकिबस्यो। म सुतेँ। बिहान मुख धोएर म गीता पढ्न थालेकी थिएँ। उसले सोध्यो, के पढेकी? मैले गीता देखाएर सङ्केत गरेँ। उसले हियाए जस्तो सङ्केत गर्दै हुँ भन्यो। मैले टेर्दै टेरिनँ। दिउँसोको खानेकुरा खाइसकेपछि उसले सोध्यो, सधैँ गीता पढ्छौ? मैले भने, हो पढ्छु। उसले सोध्यो, किन? मैले भने, मानसिक अनुशासनको निम्ति। उसले जवाफ दिएन। बम्बई पुग्न अब 2 घन्टा मात्र बाँकी थियो। उसले मैले गीता राखेको ब्यागपट्टि हेर्दै भन्यो, मानिसलाई देखाएर गीता पढ्ने स्वास्नी मान्छे छली हुन्छन्। मैले केही भनिनँ। उसको मुख कठोर भइसकेको थियो। आँखी भौँ र नाक मुनिको रेखा अब गहिरो देखियो। उसले भन्यो, बम्बई आइपुग्न लाग्यो, हाम्रो परिचय छैन। म तिमीलाई आफ्नो परिचय दिन्न पनि। जीवनमा फेरि हाम्रो भेट नहोला। अब म तिमीलाई त्यो स्वास्नी मान्छेको विषयमा भन्छु। मैले भने, भन, हलुको हुन्छ भने भन। ऊ खिस्स हाँस्यो र भन्यो, तिमी त साँच्चै अनौठो मान्छे पो रहेछौ। मेरो कुरामा तिमीलाई चासो लाग्दैन? मैले भने, लाग्दैन। तिम्रो कुरा पनि उही पुरानो कथा हो। जीवनमा कुनै स्वास्नी मान्छेबाट तिमीले कष्ट पायौ र त्यही स्वास्नी मान्छेको स्तरमा सबैलाई राख्न चाहन्छौ। त्यो तिम्रो अन्धोपन हो। के तिम्री आमा स्वास्नी मान्छे होइनन्? अब ऊ साँच्चै झोक्कियो। उसका आँखा राता राता भए। असंयत स्वरमा उसले भन्यो, हो, त्यस्ती स्वास्नी मान्छे मेरी आमा भइदिई र त पिर दोब्बर भएको छ। म वाल्ल परेँ। यो कस्तो कल्पना नै नगरेको कुरा हुन गयो। उसको उग्र मूर्ति देखेर डर पनि लाग्यो। ऊ आफै बग्दै थियो। 6 महिना अघि मेरा सब थोक थिए। देवी जस्ती आमा, विद्वान पिता, धन सम्पत्ति, सम्मान, एउटा मानिसलाई चाहिने सब थोक थिए। तर फेरि सब भताभुङ्ग भए। 6 महिना अघि मोटर दुर्घटनामा मेरो प्यारो बुवाको मृत्यु भयो। मलाई हुनसम्मको दुःख लाग्यो, तर सब सहेर आमालाई खुसी राख्ने प्रण गरेँ। कलेजबाट बिदा लिएर मैले आमालाई घुमाउन हरिद्वार, वृन्दावन लगेँ। घर फर्केर पनि मैले उनलाई एक्लै छोडिनँ। 1 महिना अघि उनी बिरामी परिन् र मैले हाम्रो पारिवारिक डाक्टरलाई बोलाएँ। डाक्टरले लगत्तै उनलाई अस्पताल लगेर भर्ना गर भने। त्यहाँ उनलाई नसाबाट रगत हाल्नु पर्यो। अपरेसन पनि भयो। म आँखा झिम्म नगरी बाहिर पर्खिरहेँ। राति उनलाई होस आएपछि उनको क्याबिनमा जाने अनुमति माग्न नर्स कहाँ गएँ। नर्सले सोधिन्, तपाईँको बुवा आउनु भएन? मैले झोक्किएर भने, तिम्रो आँखा छैन? मेरी आमाको विधवाको पहिरन देखिनौ? नर्स पनि झर्किन्, त्यसै किन गाली गर्नुहुन्छ? गर्भपात हुने रोगी विधवा भनेर कसरी जान्नु? प्याच्च भनेर उनी त हलुङ्गो भइन्। मलाई भने ब्रह्माण्डको भारी बोकाइन्। म त्यहीँ थ्याच्च बसेँ। त्यसपछि उसको मुख पनि नहेरी भौतारिँदै हिँड्दैछु। एक क्षण नबोली बसेर ऊ फेरि भन्न लाग्यो, मेरो कपाल फुलिसके, तर जान्दछौ, मेरो उमेर 23 वर्ष मात्र हो। म झस्केँ। मैले त उसलाई प्रौढ पो सम्झेकी थिएँ। उसले भन्दै गयो, मैले सहानुभूतिको आशाले यो कुरा एउटी अपरिचितालाई भनेको होइन। मैले यो विष ओकलिनँ भने मेरो मन प्राण सब विषाक्त हुनेछ। चिनेका मानिसलाई यस्तो कुरा भन्न पनि सक्दिनँ। फेरि तिमीलाई देख्दा कता कता उसको झझल्को आउँछ। नेपालीहरू सरल हुन्छन् भन्ने पनि सुनेको थिएँ, तर तिमीले गीता पढेको देख्दा मलाई साँच्चै रिस उठ्यो। स्वास्नी मान्छे सब धोकाबाज हुन्। उसको मुख अघि जस्तै कठोर भयो। मैले प्रतिवाद गर्न सकिनँ। उसको माया लाग्यो। बम्बईमा ओर्लेर ऊ बिदा समेत नभनी हिँड्यो। त्यहाँको जनसमूहमा बिन्दु जस्तो कता हरायो कता। ऊ अब सधैँ भौतारी रहन्छ होला।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ।
म धेरै बेर उभिएर उतै हेरिरहेँ। जीवनमा वेदनाका कति रूप छन्। साप्नहार, बायरन, कति हुन् कति। मेरो भारी बोक्ने मानिसले कता जाने हजुर भनेर सोद्धा पो म झसङ्ग भएँ।
हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो।
यो थियो कथाकार देवकुमारी थापाले लेख्नुभएको कथा खाटा नबसेको घाउ। यो कथा साझा प्रकाशनले प्रकाशित गरेको कथामा नारी हस्ताक्षर पुस्तकबाट साभार गरिएको हो। यो पुस्तक विक्रम सम्वत 2033 सालमा प्रकाशित भएको थियो। कथा सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। म सहदेव फुर्सदमा फेरि पनि अन्य कथाहरू बोकेर आउँछु नै। कथाहरू सुन्दै गर्नुहोला, आफ्नो ख्याल पनि गर्नुहोला। फेरि भेटौँला। नमस्ते।